बालेनले गर्छन्, अरू कसले गर्छ?
है?
यहाँ बालेन बाहेक अरू गर्ने काम को छ? अरू त सब गफ मात्रै गर्ने, काम नगर्ने, भ्रष्टाचार गर्ने।
राजनीतिक दलहरूको नारा हुन्थे,
नारा हुन्थ्यो, हामीलाई देख्दै घिन लाग्थ्यो। पोस्टरहरू टाँस्थे चुनावको ताका।
अहिले हाम्रो
जनताको बल हो नि।
यत्रो काम गरेर देखाइदिएछ
यत्रो काम गरेपछि अनि फटाहरूलाई त निकाल्नुपर्छ। अब मिसन 84
है।
अहिले नेपालमा धेरै पछि होला यस्तो मतलब हुन्छ नि राम्रो कामहरू भइरहेको। अहिलेसम्म हामी कति नै कुराहरू त नेपालमा भइरहेको छैन। अब मान्छेहरूलाई अहिले कामको पनि कति धेरै योगदानहरू दिइराख्नु भएको छ नि। यस्तो भयो भने त विदेश कसले जान्छ? कोही पनि जाँदैन नि। अहिले त मान्छेको सेकेन्ड थर्ड नै विदेशै हुन्छ म्याक्सिममको। हाम्रो पनि यहाँ नाम निस्केन भने विदेशै भन्छौँ। अहिले चाहिँ हामीहरूको त्यो सोच चाहिँ आएको छैन। जे होस् कामको नि अनि नाम भए चाहिँ मान्छेहरूको कति नेताहरूको नाम सुन्ने चाहिँ हामीलाई बाल छैन नि त तिनीहरूको जति भए पनि।
कामको फ्यान।
नेताहरूको बाल छैन, बालेनको मात्रै बाल छ है।
जे नि उहाँले राम्रो काम गर्नुपर्छ। नपताइ रत्न पार्कको उतापट्टिको उयोहरू पनि हेरे पनि हुन्छ, कस्तो राम्रो गर्नुपर्छ।
सर,
नमस्ते सर।
मिसन 84 बालेन हो है।
बालेन यस
हजुर,
तपाईँहरू त अनुभवी व्यक्ति, धेरै नेताहरूलाई भोट हाल्नु भएको,
एकदम हाल्यो नि, हाल्यो हाल्यो हाल्यो, नेतालाई हालेन, हामीले त फटालाई हालेर छ।
भोट हाल्न हाल्यो। नेता साँच्ची रियल नेता बालेन हो है।
बालेन
फटाहरूको लागि झुट पनि बोल्नुभयो।
हो, झुट बोल्यो, भोट हाल्यो, के के गरे गरे, नारा गऱ्यो, जुलुस गर्यो, के के गरे गरे नि एकदम।
अब बालेनको लागि साथ दिने तपाईँहरू।
अब झुटको खेती छोडियो,
जसले गर्छ राम्रो गर्छ उसलाई निश्चय नै गर्नुपर्छ कि, किनभने बल्ल यो के अरे नेपालको राजधानी काठमाडौँ भनेर चाहिँ बल्ल सुहाउने भएको छ कि विदेशीहरूलाई, जो पर्यटनहरूको लागि अहिले एकदम बेस्ट छ कि, यस कारणले चाहिँ हुनु फोहोरबाट
उसको लागि अरुवा गर्न पनि जानु भएन।
फोरमान्डु बनाउनु भएन नि, काठमाडौँ बनाउनु पर्यो।
चाहिँ
फोहोर बनाउनु भएन।
फोरमान्डु बनाउनु भएन, काठमाडौँ बनाउनु पर्यो।
दर्शकबिन, यतिखेर हामी यो फन पार्कको छेउमै रहेको यो ललित कला र सँगसँगै काठमाडौँ महानगरपालिकाको टिमले पछिल्लो समय सहर ब्युटिफिकेसन बनाउने भनेर निरन्तर भित्तामा विभिन्न सम्पदा मैत्री यो देख्न सक्नुहुन्छ। मोठ मन्दिरदेखि लिएर स्तूपा, हामीले बौद्धको स्तूपा, पशुपतिनाथ, त्यसै गरी रानी पोखरी, त्यसै गरी यहाँ घन्टाघर पनि देखिरहेका छौँ र उहाँहरूले बनाइराख्नु भएको छ। धेरै यहाँ देख्न सक्छौँ हाम्रो विश्व सम्पदा क्षेत्रमा भएका हामीले संरचनाहरू यतिखेर भित्ता भित्तामा देखिरहेका छौँ र यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले कोरिराख्नु भएको छ भने युवाहरूले फोटो पनि खिचिराख्नु भएको छ। हामी यहाँ हिँडिराख्नु भएको जनताहरूसँग पनि सोध्ने विचार गरिरहेका छौँ। हेलो, नमस्कार, कुराकानी गरौँ थोरै। हजुरहरू स्टुडेन्ट हो?
हजुर,
हजुर,
कतिमा पढ्नुहुन्छ?
हामीहरू अहिले ऊ भ्याएर फार्मेसी र ल्याब भ्याएर चाहिँ अहिले हामीहरू उसको इन्ट्रान्स प्रिपेरेसन गरिरहेको छौँ।
विदेश जाने कि नेपाल बस्ने?
हामी अब नेपालै बस्ने।
नेपाल बस्ने।
नेपालमै बस्ने।
अब यो चित्रकलाहरू हेर्दै आउनु भएको छ हजुरहरूले, कस्तो लागिरहेको छ हेर्नुहोस् त।
एकदम प्राउड फिल हुन्छ हेर्दाखेरि।
एकदमै राम्रो,
जे होस् हाम्रो नेपालको कल्चरहरूलाई अझै अगाडि बढाइराख्नु भएको छ। अब फरेनरहरू पनि आउँदाखेरि हेर्नुहुन्छ नि त।
ओहो, यो बाटो त फरेनरहरू पनि धेरै हिँड्ने रहेछ, फन पार्क पनि नजिकै छ।
अनि अभियसली फन पार्क पनि नजिकै छ अझ, त्यही भएर नयाँ आइडिया त छैन मलाई त,
कसले गरेको केही आइडिया छ हजुरहरूलाई? गेस गर्नु त कसले गरे होला?
सायद बालेन शाहले नै होला अभियसली।
बालेन शाहले नै हो है, उहाँले नै हो पक्कै पनि, उहाँको टिमले नै भनौँ समग्रमा। कस्तो लाग्छ उहाँको काम चाहिँ
एकदमै राम्रो, बालेन शाहको एकदम बिग फ्यान भन्दा नि फ्यान हो भन्दा नि
एकदमै राम्रो,
है? बालेन शाहको नामको फ्यान कि कामको फ्यान?
एकदम कामको नि।
कामको फ्यान।
अनि नाम भए चाहिँ मान्छेहरूको कति नेताहरूको नाम सुन्ने चाहिँ हामीलाई बाल छैन नि त तिनीहरूको जति भए पनि।
नेताहरूको बाल छैन, बालेनको मात्रै बाल छ है।
जे नि उहाँले राम्रो काम गर्नुपर्छ। नपताइ रत्न पार्कको उतापट्टिको उयोहरू पनि हेरे पनि हुन्छ, कस्तो राम्रो गर्नुपर्छ।
सर, नमस्ते सर।
नमस्ते सर।
ओहो, सर पनि ठ्याक्कै आएर जानुभयो। जे होस् बालेनले काम गरेको ठिक छ,
एकदमै राम्रो गरिराख्नुपर्छ।
एकदमै।
यो मात्रै होइन, धेरै कुराहरूमा आफ्नो मतलब
अपकमिङ डेहरूमा पनि यस्तै राम्रो राम्रो कामहरू सुन्न पाइयोस् बालेन सरको, देख्न पाइयोस्।
देख्न पाइयोस् है। कतिपयले त अब मेयर मात्र भएर हुन्न, देशै चलाउनु पर्छ भन्छ नि।
हो, त्यो त हो, हामी पनि एग्री छौँ त्यो कुरामा चाहिँ। एकदम हुन्छ नि अहिले नेपालमा धेरै पछि होला यस्तो मतलब हुन्छ नि राम्रो कामहरू भइरहेको। अहिलेसम्म हामी कति नै कुराहरू त नेपालमा भइरहेको छैन। अब मान्छेहरूलाई अहिले कामको पनि कति धेरै योगदानहरू दिइराख्नु भएको छ नि। यस्तो भयो भने त विदेश कसले जान्छ? कोही पनि जाँदैन नि। अहिले त मान्छेको सेकेन्ड थर्ड नै विदेशै हुन्छ म्याक्सिममको। हाम्रो पनि यहाँ नाम निस्केन भने विदेशै भन्छौँ। अहिले चाहिँ हामीहरूको त्यो सोच चाहिँ आएको छैन। जे होस्।
ओहो, बुवाहरू फोटो पनि खिच्नुभयो है।
हवस्,
आहा, कस्तो लाग्यो यो? कसले गरेछ यो?
एकदम राम्रो लाग्यो हामीलाई त,
एकदम धन्यवाद छ, एकदम
एकदम
हामीलाई त एकदम राम्रो
राम्रो लाग्यो
कसले
लागेको छ।
अघि।
गरेछ यो काम बा
यो बालेनले गर्छन्, अरू कसले गर्छ?
है?
यहाँ बालेन बाहेक अरू गर्ने काम को छ? अरू त सब गफ मात्रै गर्ने, काम नगर्ने, भ्रष्टाचार गर्ने।
पहिला पहिला यो भित्तामा राजनीतिक दलहरूको नारा हुन्थे,
काम गर्ने त बालेन मात्रै।
नारा हुन्थ्यो, हामीलाई देख्दै घिन लाग्थ्यो। पोस्टरहरू टाँस्थे चुनावको ताका।
थुकेर
अहिले हाम्रो संस्कृति झल्किने भएको छ।
संस्कृति झल्किने पशुपतिनाथदेखि लिएर शहीद गेट सुन्धारा होइन, रानी पोखरी सबै
सबै एकदम राम्रो। सहरलाई सबैलाई सहरलाई सफा गर्ने सुन्दरता, यसले सहरको सुन्दरता बढाएको छ, पर्यटकलाई राम्रो बनाएको छ, हाम्रो आफ्नो संस्कृति झल्केको छ।
एकदम एकदम राम्रो छ यो सुन्दा।
हाम्रो सहरलाई यसले जुन पुरानो जुन फोहोर भन्थ्यो नि, त्यसलाई चाहिँ अलिअलि बिस्तारै सफा गर्दैछ, एकदम राम्रो छ।
है। खोरै खोरमा घेरिएको ठाउँमा एकजना कमल फुले बालेन शाह भन्छ नि,
जे होस्।
एकदम Balen is the great, he must be the prime minister of this country.
great है। आहा, बन्ला त देला त बन्लालाई
दिनुपर्छ नि जनताले दिएपछि, नदिए हुन्छ? जनताको बल हो नि।
यत्रो काम गरेर देखाइदिएछ
यत्रो काम गरेपछि अनि फटाहरूलाई त निकाल्नुपर्छ। अब मिसन 84 बालेन यस।
है। मिसन 84 बालेन हो है।
तपाईँहरू त अनुभवी व्यक्ति, धेरै नेताहरूलाई भोट हाल्नु भएको,
एकदम हाल्यो नि, हाल्यो हाल्यो हाल्यो, नेतालाई हालेन, हामीले त फटालाई हालेर छ।
भोट हाल्न हाल्यो। नेता साँच्ची रियल नेता बालेन हो है?
बालेन।
यहीँ बसेर राम्रो काम गर्न पायो भने त किन जाने हो र विदेशमा गर्ने, अर्को भाडा माझ्ने हो के अरे, आफ्नै घरमा बाँचिन्छ त्योभन्दा राम्रो।
अनि
त्यही भएर देशमै बस्ने, देशलाई होइन उन्नति प्रगतिको बाटोमा लम्काउने।
अभियसली त्यही हो।
के छ बालेनलाई सल्लाह सुझाव चाहिँ के छ हजुरहरूको तर्फबाट?
केही छैन, कसैसँग नडराउनु होला, जे छ राम्रो गर्दै हुनुहुन्छ, हामीहरू सपोर्टमा छौँ, त्यही नै हो।
केही छैन, उहाँहरूको काममा हामी एकदमै
कसैसँग पनि नडराउनु, बालेन निडर छ नि है बालेन शाह।
एकदम स्वतन्त्रबाट आउनु भएको, स्वतन्त्रै रहिराख्नु सधैँभरि, त्यही नै भन्न चाहन्छौँ हामी।
एकदमै।
यो साथ छ तपाईँहरूको पनि।
सबैभन्दा बढी हाम्रो नै साथ छ होला जनताहरूको। अहिले स्टुडेन्टहरू पनि एकदमै बालेन शाहको नाम सुन्दै गरेका, हामीले एकदम क्लासमा सबभन्दा अगाडि कसैको पनि वरण गर्नभन्दा अगाडि बालेन शाहकै नाम आइरहेको हुन्छ। त्योभन्दा ठुलो चिज त के हुनसक्छ मान्छेको लागि, त्यही नै हो।
भनेपछि ठुल्ठुला नेताहरूले गर्न नसकेका काम बालेनले गरे हो
गरे हो, त्यो त देखि नै रहेछ हजुर, त्यो त हामीले भन्नै पर्दैन।
है। हुन्छ, हजुरहरूको शुभ नाम चाहिँ?
मेरो मिना साई।
हजुरको चाहिँ?
मेरो अस्मिता साई।
ल हस्, धन्यवाद हजुरहरूलाई। ल यो चित्र चाहिँ कस्तो लाग्यो?
Thank you so much.
उहाँले यति धेरै मेहनत गर्नु भएको छ, हेर्नु त,
एकदमै राम्रो।
उहाँले मतलब अब जे भए पनि शाहले नै भने पनि उहाँहरूको पनि त अब आफ्नो योगदान छ नि यसमा, एकदमै छ।
मेहनत छ हो।
मलाई नि कहिलेकाहीँ हेर्दा नि अचम्म लाग्छ कसरी बनाउँछ यति हो नि, जे भए पनि प्राउड फिल हुन्छ सबैलाई।
उहाँले पनि रोजगार पाउनु भएको छ।
ललित कलाको टिम उहाँलाई पनि धन्यवाद दिन चाहनुहुन्छ। हस्, thank you so much.
धन्यवाद छ हामीलाई त।
एकदमै धन्यवाद बालेन सरलाई।
धन्यवाद।
जस्तो
नेताको परिचय चाहिँ बालेन हो अब भनेपछि।
जे होस् काम गरेको छ उसले अघि, जसले काम गरेको
अहिले काठमाडौँको लागि उसकोदेखि अब विकल्प छैन अरूको।
बालेन जस्तो 77 जना भयो भने यो देश 10 वर्षमा सिङ्गापुर हुन्छ।
आहा, साँच्चीकै है, मनैदेखि भनेको कुरा हो तपाईँ।
एकदम यो हृदयदेखि नै भन्यो नि, झुट किन बोल्ने?
आत्मादेखि भनेको।
झुट किन बोल्नु है?
फटाहरूको लागि पो झुट बोल्यो त धेरै, अब त सच्चा मान्छेको लागि झुट बोल्ने हो।
पहिला है फटाहरूको लागि झुट पनि बोल्नुभयो,
हो झुट बोल्यो, भोट हाल्यो, के के गरे गरे, नारा गरे, जुलुस गर्यो, के के गरे गरे नि एकदम।
अब बालेनको लागि साथ दिने तपाईँहरू।
अब झुटको खेती छोडियो,
जसले गर्छ राम्रो गर्छ उसलाई निश्चय नै गर्नुपर्छ अघि। किनभने बल्ल यो के अरे नेपालको राजधानी काठमाडौँ भनेर चाहिँ बल्ल सुहाउने भएको छ कि विदेशीहरूलाई जो पर्यटनहरूको लागि अहिले एकदम व्यस्त छ कि, यस कारणले चाहिँ हुनु फोहोरबाट
उसको लागि वाह गर्न पनि गर्नु भएन।
फोरमान्डु बनाउनु भएन नि, काठमाडौँ बनाउनु पर्यो।
चाहिँ
फोहोर मान्डु बनाउनु भएन,
फोरमान्डु बनाउनु भएन, काठमाडौँ बनाउनु पर्यो।
बल्ल काठमाडौँ सहर काठमाडौँ सहर भएको छ है।
एकदम राम्रो हो, thank you.
गर्नु पाएछ, देख्नु पाएछ,
हजुरहरू त एकदम एजुकेटेड देख्छु, अनुभवी पनि देख्छु है।
हामी त एकदम अनुभवी, उहाँ टिचर,
आहा
हजुर,
म भूभू विश्वविद्यालयको कर्मचारी, उहाँ
आहा
इतिहासविद।
पनि इतिहासविद, धर्मशास्त्र संस्कृति, उहाँको कलकत्ताको 100 वर्षको इतिहास लेख्नु भएको छ उहाँले।
आहा, भनेपछि तपाईँहरूले धेरै अनुभव, धेरै नेताहरू पनि भोगिसक्नु भएको छ।
धर्म
बालेन शाह जस्ता नेता देख्नु भएको थिएन पहिला, अब देखियो।
देखाएको थिएन, अब देखियो, अब फेरि देख्नुपर्छ, बढाउनुपर्छ यसलाई।
के भन्न चाहनुहुन्छ हजुर? त अब मास्टर साहब पनि हुनुहुन्छ, हजुरहरूले नै पढाएर यस्ता बालेन जस्ता नेताहरू जन्माए।
अब बालेन जस्तै जस्ता भएर देश बनाउनु पर्छ, अब अरू नेताहरू काम छैन यहाँ।
अब हजुर त संस्कृतिविद, ठुला ठुला किताबहरू लेख्नुभयो, कहाँ कहाँ पुग्नुभयो होइन। अब अहिले संस्कृति झल्काउने खालका चित्रकलाहरू भित्तामा देखाएको छौँ सर।
देखियो नि, यो इक्जाम्पल यहाँ आयो नि,
देखियो नि, त्यही भएर त हेर्दैछौँ अघि। एकदम बेस छ, यही प्रकारले हुनुपर्छ। जुन यो चाहिँ हुनु पर्यो नेपाल राष्ट्रको राजधानी काठमाडौँ चाहिँ पुरानो पुस्तकको अनुसारले त्यो ऐतिहासिक हुनुपर्छ, त्यो भइरहेको छ। अब चाहिँ हुन्छ भन्ने आश पनि राखेको छौँ।
के छ सल्लाह सुझाव हजुरको तर्फबाट बालेन साहब, काठमाडौँ महानगरपालिकाको नेतृत्व सबैलाई?
त्यही हो। उहाँले जे भन्नु,
उहाँले चालेको कदम जहिले पनि सफलीभूत होस्, हाम्रो चाहिँ उहाँलाई आशीर्वाद पनि छ, साथ सहयोग पनि छ।
हाम्रो साथ छ, सहयोग छ, आशीर्वाद छ, शुभकामना छ, सबै छ उहाँलाई।
फोहोर मान्डुलाई काठमाडौँ बालेनले बनाए।
यस।
विद्वानहरू हुनुहुन्छ र उहाँहरूको कुरा सुनिराख्दाखेरि दर्शकबिन यो भित्ते चित्र बनाइरहेको ठाउँमा उहाँहरूले एकदमै भावपूर्ण कुराहरू गर्नुभयो, धेरै नेताहरू चुन्नु भएको भन्ने कुराहरू गर्नुभयो र यतिखेर देख्न सक्नुहुन्छ हामीले साँच्चीकै पछिल्लो समय काठमाडौँका विकासका गतिविधिहरू देखाइराख्दाखेरि आज वाल पेन्टिङमा भइराख्दाखेरि धेरैजना जनताहरूको पनि हामीले केही गुनासो सल्लाह सुझाव पनि लिइरहेका छौँ। दर्शकबिन तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत लेख्नुहोला, हामीले कमेन्ट पनि हेर्ने गरेका छौँ र रिप्लाई पनि दिने गरेका छौँ। साँच्चीकै दर्शकबिन निकै सुन्दर भएको छ, व्यवस्थित भएको छ, धेरै कुराहरू व्यवस्थित बनाउनु पर्ने छ। यो तारहरू काठमाडौँ महानगरपालिकाले मिलाइरहेको छ, अझै पनि मिलाउनु जरुरी छ। काठमाडौँलाई मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल र जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्यले मात्र होइन, जनताहरू सबैले साथ दिनुपर्छ भन्न चाहन्छौँ। र यो दृश्य देखिराख्दाखेरि के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि तल कमेन्टमा व्यक्त गर्नुहोला।